वैशाख 2 गते बसेको मन्त्री परिषदले गरेका प्रमुख निर्णयहरू। 1, सङ्घमा समायोजन भएका कर्मचारीबाट कामकाज गर्ने गरी पशु क्वारेन्टाइन कार्यालय काठमाडौँ अन्तर्गत रसुवा जिल्लाको रसुवागढी तथा काठमाडौँ जिल्लाको नागढुङ्गामा अस्थायी पशु क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्न निर्णय गरिएको छ। यो यहाँहरूलाई थाहै छ कि खास गरिकन यसले पशु स्वास्थ्य र मासुजन्य पदार्थहरूको उपयुक्तताको बारेमा हेर्ने काम गर्छ। त्यसै गरी अर्को चाहिँ ट्राफिक प्रहरीको प्रोत्साहन भत्ता व्यवस्थापन निर्देशिका 2075लाई स्वीकृत गरिएको छ। खास गरिकन यसमा चाहिँ हवलदारसम्मको प्रोत्साहन भत्ता चाहिँ तलबको 40%, सही र असहीको 20%, इन्सपेक्टर र डिएसपीको 10% कायम गरिएको छ। कुल तलबको त्यति प्रोत्साहन भत्ता पाउने व्यवस्था मिलाइएको छ। 3, सगरमाथा संवाद, सगरमाथा डायलग सञ्चालन गर्ने निर्णय गरिएको छ। यो कार्यक्रम नियमित रूपमा आयोजना हुनेछ। नेपाल सरकार परराष्ट्र मन्त्रालय, नीति अध्ययन अनुसन्धान प्रतिष्ठान र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले संयुक्त रूपमा यो डायलग आयोजना गर्नेछन्। भौगोलिक विकटतासहितका भूपरिवेष्टित एवं अति कम विकसित मुलुकहरू, पर्वतीय मुलुकहरू, नेपालसँग समान चासो र धारणा राख्ने मुलुकहरू एवं नेपालको परराष्ट्र नीतिको दृष्टिकोणबाट महत्त्वपूर्ण देखिएका छिमेकी लगायत अन्य विकास साझेदार राष्ट्रका सरकार प्रमुख तथा मन्त्रीहरू, राजनीतिक नेतृत्व, व्यापारी, नागरिक समाजका अगुवा, अन्तर सरकारी क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका पदाधिकारी, विभिन्न क्षेत्रका विज्ञ, प्रबुद्ध व्यक्तिहरू, प्राज्ञिक व्यक्तिहरू, सञ्चार माध्यम आदिलाई कार्यक्रममा निम्तो गरिनेछ। यो कार्यक्रमको खास त्यो हुन्छ। त्यस हिसाबले यो कार्यक्रम चाहिँ एउटा नयाँ कार्यक्रम हो। हरेक देशले यस्तो, विभिन्न देशहरूले यस्तो गर्ने गर्छन्। यहाँहरूले पनि पहिला सुन्नुभएको छ। यसमा खास गरिकन अर्थतन्त्र, भूराजनीति, पर्यावरण जस्ता विभिन्न चालु विषयहरूमा, अन्तर्राष्ट्रिय चासोका विषयहरूमा र समान चासोका विषयहरूमा एउटा बौद्धिक छलफल, विचार व्यक्त गर्ने कुरा, विभिन्न उपायहरू सुझाउने कुरा र एउटा चाहिँ अन्तर्राष्ट्रिय खालको एउटा वातावरण निर्माण गर्ने काम पनि यस्ता डायलगहरूले गर्ने गरेका छ। जस्तो स्विजरल्यान्डले प्राय चाहिँ वर्ल्ड इकोनोमिक फोरमको आयोजना गर्छ, त्यसै गरी चिनले बोआओ फोरमको आयोजना गर्छ, सिङ्गापुरले साङ्ग्रिला डायलग भन्ने खालको पनि आयोजना गर्ने गर्छ। त्यस हिसाबले हामीले पनि हाम्रो देशको अन्तर्राष्ट्रिय सम्बन्धलाई थप मजबुत बनाउने, हाम्रा चासोहरूप्रति विश्व जनमतलाई आकर्षित गर्ने, हाम्रा विचारहरू राख्ने, उहाँहरूका कुराहरू सुन्ने हिसाबले यो चाहिँ एउटा नयाँ अभ्यास नेपालले गर्न थालेको हो। अर्को, निम्न प्रयोजनका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। यो कालाङगाड जलविद्युत आयोजना 15 मेगावाट, माथिल्लो कालाङगाड जलविद्युत आयोजना 38 मेगावाट, मारुति सिमेन्ट लिमिटेडका लागि चुनढुङ्गा उत्खनन, सत्यसाई कोल उद्योग प्रणालीका लागि चुनढुङ्गा उत्खनन, रिचेत खोला सर्न जलविद्युत आयोजना 4 मेगावाटका लागि। यसको लागि चाहिँ वन क्षेत्रहरू यो सधैँ आइराख्छ, अब अलि पछि यो आइराख्दैन, एउटै डालोबाट यसलाई हामीले समाधान गर्ने कोसिस गरेका छौँ। यी विभिन्न विकास परियोजनाहरू वा उत्पादन औद्योगिक परियोजनाहरू सञ्चालन गर्नका लागि वन क्षेत्रमा पनि त्यसको प्रभाव पर्ने हुनाले त्यसलाई प्रयोग गर्नको लागि अनुमति दिएको हो। त्यसै गरी यहाँहरू सबैलाई थाहा छ, हामीले गत सालदेखि विद्यार्थी भर्ना अभियान चलाएका छौँ र यसपल्ट पनि त्यसलाई निरन्तरता दिने निर्णय गरिएको छ र यसपल्टको बेग्लै एउटा थेम छ।
सबै बालबालिकालाई विद्यालय पठाउँ, नेपाललाई शिक्षित देश बनाउँ भन्ने एउटा मूल नाराभित्र यो भर्ना अभियान चाहिँ सञ्चालन हुनेछ र वैशाख 2 गतेदेखि 16 गतेसम्म यो अभियान चल्नेछ। यसमा अनिवार्य र निशुल्क शिक्षाको प्रभावकारी कार्यान्वयनका लागि सरकारका तीनवटै तहहरूले सञ्चालन गरेका विभिन्न कार्यक्रममा सहयोग पुर्याउनको लागि हामी सबै आम नागरिक, देशभित्रका सम्पूर्ण समुदायहरू, व्यापारिक समुदाय, सञ्चार जगत वा सबैलाई यो अभियानमा सक्रियतापूर्वक लाग्न, सहयोग गर्न र विद्यालय जाने उमेर पुगेका कोही पनि नेपाली बालबालिकाहरू कुनै पनि भेग वा क्षेत्रका बाहिर नरहुन् भन्ने सरकारको चासो, चिन्ता हो र त्यसको निम्ति चाहिँ यो एउटा अभियानलाई फेरि अलिकति म्यासिभ रूपमा लाने निर्णय गरिएको छ र यसको अरू सबै सहजीकरणको कुरा चाहिँ सम्बन्धित मन्त्रालयले नै गर्नेछ। त्यसैगरी नेपाल प्रशासन सेवाको समूहीकरण क्लस्टरतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री हरिप्रसाद बस्याललाई बढुवा गरी पोखरा स्थित प्रदेश नम्बर 4 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिवमा पदस्थापना गरिएको छ। त्यस्तै केवल भण्डारीलाई कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा, स्वास्थ्य मन्त्रालयका सचिव चन्द्र घिमिरेलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा, कर्णाली प्रदेशका प्रमुख सचिव रामप्रसाद थपलियालाई स्वास्थ्य मन्त्रालयमा र प्रदेश नम्बर 1 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिव केदार नेउपानेलाई काठमाडौँ महानगर पालिका प्रमुख प्रशासकीय अधिकृतमा र काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव कोइरालालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पदस्थापना गरिएको छ र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव सुरेश अधिकारीलाई कायम मुकायम गरी प्रदेश नम्बर 1 मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिवमा पदस्थापन गरिएको छ। अतिरिक्त समूहमा रहेका सचिव डाक्टर हरि पौडेललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सचिवमा पदस्थापन गरिएको छ। राष्ट्रिय महिला आयोगका सचिव अनिल कुमार ठाकुरलाई पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदस्थापना गरिएको छ। त्यसैगरी यो बिउ बिजन ऐन 2045लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। वन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। यी केही कानुनी र केही अरू निर्णयहरू वैशाख 2 गतेको मन्त्री परिषदले गरेको छ। मैले प्रमुख निर्णयहरू यहाँहरूको बिचमा राखेँ। अब यहाँहरूको कुनै जिज्ञासा छ भने त्यसको निम्ति फ्लोर ओपन भएको छ।
मन्त्रीज्यू, म दिपा दाहाल देश संसारबाट। मैले यो निर्णयभन्दा अलिकति अलग्गै एउटा जिज्ञासा राख्न चाहेँ। हिजो भर्खर मात्रै 10 पृष्ठ लामो एउटा पत्र परराष्ट्र मन्त्रीलाई आइपुगेको छ संयुक्त राष्ट्र सङ्घबाट, र त्यो पत्रमा चाहिँ खास गरिकन नेपालको सङ्क्रमणकालीन न्यायलाई लिएर अलिकति असन्तुष्ट व्यक्त गरिएको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको गठन प्रक्रियालाई नै उसले प्रश्न गरेको छ। सरकारले यसलाई कसरी लिएको छ र आगामी दिनमा यो गठन प्रक्रिया कसरी अगाडि बढ्छ, म यसको जिज्ञासा राख्न चाहेँ।
नमस्कार, शरद भण्डारी, राष्ट्रिय
समाचार समिति। मान्य मन्त्रीज्यू, केही छापामा चिनिया पर्यटकहरू नेपालमा आउने तर कुनै पनि खर्च नेपालमा नहुने, त्यो सोझै चीनमा नै भुक्तानी हुने भन्ने आएको छ। विशेष गरी यो विदेशी मुद्रा कारोबार यो राष्ट्र ब्याङ्क आकर्षित हुन्छ, सम्भवतः अर्थ मन्त्रालयको प्रवक्ताज्यूले नै भन्नुहुन्छ होला। यो हाम्रो आर्थिक गतिविधिमा चाहिँ नकारात्मक प्रभाव पर्यो भन्ने छापामा आएको विवरणलाई सरकारले कसरी लिएको छ? धन्यवाद।
नमस्कार मन्त्रीज्यू, म निरज तामाङ प्राइम टाइम टेलिभिजनबाट। मन्त्रीज्यूलाई मैले एउटा क्वेसन राखेँ, यो निर्णयभन्दा अलिक फरक विषय छ, मन्त्री परिषदको निर्णयभन्दा। यो फ्रान्ससँग चाहिँ नेपाल सरकारले सेटेलाइट किन्ने प्रस्ताव चाहिँ लगिएको भन्ने आएको छ। यो छिमेकी मुलुकहरूसँग चाहिँ हामीले सम्भव नभएर हो कि अथवा के हो, यस विषयमा प्रश्न पारिदिन अनुरोध गर्दछु। र अर्को, यसले चाहिँ जस्तो भूराजनीतिमा के असर पार्ला, जस्तो नजिकका छिमेकी राष्ट्रहरूसँग सम्भव भएर पनि अरूसँग चाहिँ हामीले यसरी सेटेलाइट खरिद गर्दाखेरि यसले नेपालको भूराजनीतिमा असर पर्छ कि पर्दैन, कसरी हेर्नु भएको छ र यसबाट हामीले लिन पाउने, लिन सक्ने लाभ चाहिँ के के हुनसक्छ, म यसबारेमा स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, म शुभम.कमबाट श्रीकृष्ण धिमाल। सञ्चार मन्त्रीज्यूलाई यो अहिले हजुरले भन्नुभएको भन्दा अलिक फरक प्रश्न छ। म अहिले भर्खर माथिल्लो उपल्लो मुस्ताङबाट आज भर्खर फर्केको छु। त्यहाँ पर्यटकहरूले राम्रोसँग पानी पिउन पाएका छैनन्। त्यहाँ दामोदर कुण्ड भनेर जुन शालिग्रामको उद्गम स्थल छ, त्यसमा चाहिँ साधु सन्तदेखि लिएर तीर्थयात्रीहरूलाई कुनै पनि व्यवस्था भएको पाइएन। अब यो मौसम सुरु हुँदैछ तीर्थयात्राको लागि, त्यो दामोदर कुण्ड संरक्षणको लागि र त्यो शालिग्राम चोरी निकासीको रोक्नलाई नेपाल सरकारको आधिकारिक धारणा म जान्न चाहन्छु मन्त्रीज्यू। धन्यवाद।
नमस्ते, म पुरुषोत्तम खत्री, राइजिङ नेपाल गोरखापत्रबाट। मेरो अघि मन्त्रीज्यूले भन्नुभएको थियो सगरमाथा डायलगको विषयमा चाहिँ नियमित भन्नुभयो, डेट एक्ज्याक्ट फिक्स केही हुन्छ अथवा त्यसमा केही नहुन बाँकी हो कि के हो, त्यसमा अलिकति प्रश्न पारिदिनु भयो।
नमस्कार, मेरो नाम दिनेश लुइटेल, नागरिक न्युज.कममा गर्छु। खास गरी यो विदेशी स्थित नियोगबाट वैदेशिक रोजगारमा आउने कामदारको माग प्रमाणीकरण गर्ने विषयमा परराष्ट्र मन्त्रालय मातहत रहेका निकाय र कर्मचारीहरूबाट अलिकति अनियमितता, आफ्नो स्वार्थ अनुकूल काम हुने गरेको युएई कतार स्थित नियोगहरूकोबाट गुनासो आइरहेको छ। त्यसमा अलिकति सरकारको धारणा, परराष्ट्र मन्त्रालयको तर्फबाट केही आधिकारिक धारणा भन्नुभयो।
मन्त्रीज्यू, म विष्णु चौलागाई काभ्रे पोस्टबाट। यो सगरमाथा डायलग चाहिँ कहाँबाट प्रसारण हुन्छ त्यो पनि जान्न चाहेँ।
म the Himalayan टाइम्सबाट रामकुमार कामत। मन्त्रीज्यू, ललिता निवासको जग्गाको बारेमा धेरै रिपोर्टहरू आइराखेको छ। हुन त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको पनि पढ्न पाइएको छ, तर गभर्मेन्टले जग्गा रोका राखिसकेपछि त्यसपछि गभर्मेन्टको केही फर्दर एक्सनहरू पनि हुन्छ कि? सत्तारूढ दलको प्रभावशाली नेता विष्णु पौडेलजीको नाम पनि आएको छ, हुन त उहाँले आफ्नो स्पष्टीकरण दिनुभएको छ। उहाँको बारेमा के छ, सरकारले कसरी सोचिराखेको छ होइन, अथवा सत्तारूढ दलले, यहाँ त अब सत्तारूढ दललाई पनि रिप्रेजेन्ट गर्नुहुन्छ, के छ यसबारेमा?
नमस्कार मन्त्रीज्यू। नमस्कार मन्त्रीज्यू, म चन्दा रौला, नेहा पब्लिकेसन अनलाइन। यहाँ नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। अब यो 33 किलो सुन चाहिँ को छानबिन कहाँसम्म पुग्यो र कस्तो खालको कारवाही हुनेछ, कहिलेसम्म हुन्छ, त्यो जानकारी पाऊँ।
हेलो, नमस्कार, म जनता टेलिभिजनबाट कान्ति नेउपाने। मेरो चाहिँ थोरै जिज्ञासा के हो भने जस्तो यो वीर हस्पिटल छ, त्यहाँ चाहिँ अस्ति नै एकचोटि सरसफाइको कार्यक्रम चाहिँ धेरै चलेको थियो। अलिअलि धुलो सुन्तले फाउन्डेसनदेखि लिएर पद्मा आर्याल मन्त्रीज्यूलेसम्म गएर सरसफाइ गर्नुभयो। तर अहिले गएर त्यहाँ हेर्ने हो भने त्यहाँ यति धेरै फोहोर छ, काम गर्न सक्नेसम्म अवस्था छैन। अस्ति एक दिन म त्यहाँ वीर अस्पताल पुगेको थिएँ, त्यो बाहिरबाट हेर्दै थाहा हुन्छ कि वीर अस्पताल कति चाहिँ सफा छ भनेर। बाहिर यति धेरै फोहोरहरू थुपारिएका छन्, भित्र त्यस्तै छ, यस्तो दुर्गन्धित कि मै भमिट आउला जस्तो भयो मलाई एकछिन रिपोर्टिङ गर्दा। तर किन सम्बन्धित निकायले अझै पनि ध्यान दिन सकेका छैन, यही कुरा म जानकारी लिन चाहन्छु। धन्यवाद।
नमस्कार, म सागर श्रेष्ठ न्युज अभियान.कमबाट। अहिले एउटा सोसियल मिडियामा परराष्ट्र मन्त्रालय सम्बन्धित एउटा भाइबर नम्बर आएको छ, विदेशमा काम गर्ने नेपालीहरूले कुनै समस्या पऱ्यो भने यो नम्बरमा कल गर्नु भनेर, यो के हो वास्तविकता जान्न चाहन्छु। धन्यवाद।
धन्यवाद सबैलाई प्रश्नको निम्ति। यो सङ्क्रमणकालीन न्यायको विषयमा पत्र आएको भन्नुभएको छ। अब सरकारले त्यसलाई अध्ययन गर्ने कुरा भयो। त्यसपछि हामीले आफ्नो दृष्टिकोण के हो भन्ने राख्न पर्छ। कैयौँ विषयमा त्यसको सम्पूर्णताभित्र पनि त्यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। जहाँसम्म यो बेपत्ता छानबिन र सत्य मेलमिलाप तथा सत्य निरूपण छ, यस विषयमा हामीले बारम्बार भन्दै आएका छौँ। द्वन्द्व हामी कहाँ भएको हो, द्वन्द्वरत पक्ष नेपाली थिए, द्वन्द्वको समाधान नेपालीले गरेका छन् र जघन्य अपराधमा कुनै पनि प्रकारको उन्मुक्ति हुने कुरालाई हामीले अस्वीकार गरेका छौँ। त्यसो भएपछि यसमा अरूका चासोहरूलाई हामीले अन्तर्राष्ट्रिय र राष्ट्रिय दुईटै हिसाबले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसमा सरकारले उपयुक्त बेलामा आफ्नो दृष्टिकोण आवश्यक पर्दा त्यसलाई अगाडि ल्याउनेछ र नेपालको द्वन्द्व समाधानको निम्ति यहाँका पक्षहरूको बीचमा नै समझदारी प्रमुख कुरा हो। अरू कसैले भन्ने मात्रै कुराले यसलाई टुङ्गोमा पुर्याउन सकिँदैन। त्यसैले यो वा त्यो भनेर यो विषयलाई धेरै गिजोल्नुभन्दा हामीले संसदमा यस सम्बन्धी आवश्यक कुराहरू लगिसकेका छौँ र त्यो नेपालीहरूले नै हल गर्नुपर्छ। र हाम्रो दावा के छ भने द्वन्द्व व्यवस्थापनको निम्ति नेपाल समकालीन दुनियाँमा पछिल्लो इतिहासभित्र एउटा आफैमा नमुना हो। त्यस हिसाबले हाम्रो क्षमतामाथि पनि अन्तर्राष्ट्रिय समुदायले पनि विश्वास राख्नुपर्दछ। सेटेलाइट किन्ने कुराले भू राजनीतिमा के असर पर्छ भन्नुभएको छ। सेटेलाइट हाम्रो आवश्यकता हो, हामीले त्यो महसुस गऱ्यौँ। त्यो हाम्रो सोभरेन्टीको कुरा हो, हाम्रो अधिकारको कुरा हो र आइटियुले हामीलाई उपलब्ध गराएको स्लटलाई प्रयोग गर्ने कुरा हो। त्यसैले यसमा राजनीतिको कुनै गन्ध आउँदैन। यो विशुद्ध टेक्निकल विषय हो र ब्यान्डविथ हामीलाई इमर्जेन्सीमा जरुरी पर्ने ब्यान्डविथ, यो यहाँहरूलाई पनि जगजाहेर छ कि हामी विभिन्न प्रकारको जोखिममा छौँ। भूकम्पीय जोखिम, बाढी पहिरोको जोखिम, डुबानको जोखिम, आँधीहुरीको जोखिम, चट्याङको जोखिम, अनेक प्रकारका प्राकृतिक प्रकोपहरूद्वारा हामी घेरिएका छौँ। त्यसैले एउटा अहिले हामीले किनेर पनि चलाएका छौँ र भोलि पनि किन्नु पर्ला कतिौँ चिजहरू, तर यो चाहिँ सञ्चार सम्बन्ध विच्छेद हुने कुरा हुन सक्दैन र ब्यान्डविथ र अरू चिजहरूमा पनि, मौसमदेखि सबै कुराहरूमा, स्वास्थ्यदेखि खोज अनुसन्धानसम्म सबै कुरामा यसको महत्त्व छँदैछ। यो टेक्निकल विषय हो, यस विषयमा त्यसरी नै बुझ्दा राम्रो हुन्छ। र छिमेकी मुलुकहरूसँग सम्भव भए नभएको कुरा होइन, हामीलाई कसको टेक्नोलोजी के छ सबै थाहा छैन, तर हामीले चाहिँ छलफलहरू चलाइरहँदाखेरि अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठित कम्पनीहरू जसले धेरै ठाउँमा यसको सफल प्रयोग गरेका छन्, सेवा उपलब्ध गराएका छन्, त्यस्ता कम्पनीहरूसित हामीले छलफल गरेका हौँ र हामीले एमओयु गरेका हौँ। त्यसैले यसमा कुनै राजनीतिको अर्थ रहँदैन, हरेकले आफ्नो देशको स्लट प्रयोग गर्ने हो। हाम्रा छिमेकीहरूको आफ्नै छ, हाम्रो पनि दुईटा छ, 50 र 123.3 डिग्री। त्यसो भएको हुनाले हामी दुइटै प्रयोग गर्न पनि सक्छौँ, एउटा प्रयोग गर्न पनि सक्छौँ। त्यो हाम्रो आर्थिक क्षमतामा निर्भर पर्छ, हाम्रो आवश्यकतामा निर्भर पर्छ, हामीले गर्ने लगानीमा पनि निर्भर पर्छ। त्यस हिसाबले यसमा कुनै अरू पर्दैन। दामोदर कुण्डको यस्तो सबै चिजहरूको संरक्षण गर्ने सरकारको नीति छ। त्यसमा अब सिजन त सुरु हुने बेला भयो होला। मलाई लाग्छ भिजिट नेपाल 2020लाई लक्षित गरेर सम्बन्धित मन्त्रालयले यस्ता ठाउँहरूमा थप चाहिँ मर्मत, सम्भार, सुधार, आवश्यक व्यवस्था जहाँ चाहिँ मानिसहरूको, पर्यटकहरूको बढी जावाउ हुन्छ, त्यस्ता ठाउँहरूमा हामीले ध्यान पुर्याउने नै छौँ। र कैयौँ गन्तव्यहरू पनि हामीले झन्डै 100वटा त नयाँ गन्तव्यहरू पनि थपेका छौँ अघिल्लो वर्ष नै। त्यसो भएको हुनाले यसमा त्यही नै कुरा हो कि यसतर्फ जुन ध्यान आकर्षित गर्नुभएको छ, सम्बन्धित मन्त्रालयबाट पनि यहाँ उपस्थिति छ, त्यस हिसाबले उहाँहरूको ध्यान आकर्षित भएको हुनुपर्छ। र के गर्न सकिन्छ त्यहाँ आवश्यक अध्ययन गरेर, अब तपाईँले भिजिट गरेर के देख्नुभयो त्यस आधारमा पनि सुझाव त आयो, तर अब त्यहाँ गर्नुपर्ने के हो, हुँदैछ के, त्यस हिसाबले पनि सोच्नुपर्ने हुन्छ। सगरमाथा डायलगको मिति चाहिँ यो परराष्ट्र मन्त्रालयले यसको अघि उल्लेख गरियो नि, विभिन्न 3-4वटा संस्थाहरूले यसको समन्वय गर्नेछन् र यसको मिति नै कहिले भन्ने कुरा हुँदैन। यसको मुख्य आयोजक परराष्ट्र मन्त्रालय नै हुन्छ, बाँकीहरू को पार्टनर हुन्छ। यो परराष्ट्रसँग एउटा के विषय उठाउनु मैले त्यति राम्रो बुझिनँ, परराष्ट्र प्रवक्ता हुनुहुन्छ, क्लियर गरिदिनु होला। दुईटा विषय उठाएछ परराष्ट्रसँग सम्बन्धित, क्लियर गरिदिनुहोस्।
मान्य मन्त्रीज्यू, परराष्ट्र मन्त्रालयसँग सम्बन्धित दुईटा विषयहरूमा प्रश्नहरू आएको छ। एउटा चाहिँ कतार युएईको नाम पनि छ, त्यहाँ स्थित नियोगहरूबाट यो विदेशमा जाने नेपाली कामदार सम्बन्धी माग प्रमाणीकरण हुँदाखेरि गुनासो आइराखेको छ। यसमा सरकारको धारणा के छ भन्ने विषय छ। यो गुनासो के कुन प्रकृतिको त्यो अलि स्पष्ट भएदेखि चाहिँ परराष्ट्र मन्त्रालयले तुरुन्तै यस विषयमा लिन्छ र आफूले गर्नुपर्ने सोधपुछ र कारवाही गर्नुपर्ने भएदेखि त्यो प्रक्रिया सुरु गरि नै हाल्छ। केही डिटेल भएदेखि सेयर गर्ने माग गर्छौँ र ती नियोगहरूमा हामीले सोधपुछ कारवाही गर्छौँ भन्ने यो सूचनाको आधारमा गएका छौँ। दोस्रो विषय के छ भनेदेखि त्यो विदेशमा रहेका कामदारहरूको समस्या परेमा यो भाइबर नम्बरमा कन्ट्याक्ट गर्नुहोला भनेर एउटा भाइबर नम्बर चाहिँ सर्कुलेट भएको छ भनेर भन्नुभयो।
परराष्ट्र मन्त्रालयबाट सर्कुलेट भएको भन्ने जानकारी मलाई अहिले छैन। त्यो कुन नम्बर रहेछ मलाई सेयर गर्नुभयो भनेदेखि। तर विदेश स्थित नेपाली कामदारहरू जाने श्रम गन्तव्य मुलुकहरूमा रहेका हाम्रा नेपाली नियोगहरूले तत्तत् मुलुकहरूमा रहेका नेपाली कामदारहरूको समस्या रिलेटेड विषयमा चाहिँ सम्पर्क गर्न भनेर उहाँहरूले नम्बर त सर्कुलेट गर्नुहुन्छ आफ्नो नियोगको कार्यक्षेत्रभित्र पर्ने उसमा। तर मन्त्रालय आफैले एउटा नयाँ नम्बर भर्खरै सर्कुलेट गरेको बारेमा चाहिँ मैले पनि चेक गर्नुपर्छ। मेरो जानकारीमा अहिले छैन। त्यो नम्बर मलाई सेयर गर्नुभयो भनेदेखि म चेक गरेर यहाँलाई चाहिँ रेस्पोन्स गर्छु।
यो वीर हस्पिटलको स्वास्थ्य प्रवक्ता आउनुभएको छ, के हो त्यो अलिकति?
माननीय मन्त्रीज्यू, वीर अस्पताल, विभिन्न अस्पताल, सबै अस्पताल सफा हुनुपर्छ, स्वच्छ हुनुपर्छ भनेर पोहोर साल तत्कालीन स्वास्थ्य राज्य मन्त्रीज्यू पद्मा अर्यालज्यूले वीर अस्पताल सफाई सुरु गर्नुभयो। धुर्मुस फाउन्डेसनले सहयोग गर्यो र पछि धुर्मुस फाउन्डेसन हामीले केही पैसा पनि उपलब्ध गरेका छौँ, 70 लाख लगभग। र अहिले फोहोर भन्ने जुन खबर आयो, अस्पताल सबै सफा हुनुपर्छ र मन्त्रालयले सधैँ सफा गर्न सक्दैन, अस्पताल आफैले गर्नुपर्छ। यो म तुरन्त यो सफाको लागि म चाहिँ हाम्रो अनुगमन शाखालाई यो जानकारी गराउँछु। धन्यवाद।
अब सगरमाथा डायलग कहाँबाट प्रसारण हुन्छ भन्नुभएको छ। अब यो त फोरम हो, एउटा आयोजना हुने सम्मेलन जस्तो, मेला नभनौँ सम्मेलन जस्तो हो त्यो। त्यसैले त्यो नेपालमै आयोजना हुन्छ। त्यसो भएपछि तपाईँहरू सबै सञ्चारकर्मीहरूलाई ओपन हुन्छ, तपाईँहरूकै माध्यमबाट प्रसारण हुन्छ, जहिले आयोजना हुन्छ तहिले। ललिता निवास सम्बन्धी कुरा मैले अघिल्लोचोटि नै स्पष्ट गरिसकेको छु कि यसमा जोसुकै मुछिएको होस्, सरकारले आफ्नो काम गरिसकेको छ, त्यो जग्गा रोका राखिसकेको छ, आवश्यक कारबाही हुन्छ र सरकारी सम्पत्तिको रक्षा हुन्छ। यसमा कुनै पद, ओहदा वा हैसियतले छानबिन प्रक्रिया वा सरकारी सम्पत्तिको रक्षा गर्ने कुरालाई प्रभावित बनाउन सक्दैन। म सरकारको तर्फबाट त्यो स्पष्ट पार्न चाहन्छु। 33 किलो सुनको कतिपल्ट भन्ने, एउटा 33 किलो त अब इन्डिया पुगेर समात्या पनि छ, त्यसमा नि कुरा छ। अब 33 किलो सुन त देख्नुभयो, तर मलाई यस्तो लाग्छ कि यो त हामीले खोजी गरेर भयो। 38 क्विन्टल सुन नै बेपत्ता भएको रहेछ नि विगतमा। ती सबैलाई हामी त्यसो नेक्सस नै ध्वस्त बनाउने अभियानतर्फ छौँ। त्यसैले भ्रष्टाचार वा तस्करी वा कुनै पनि प्रकारको अपराधप्रति, राजस्व छलीप्रति, सरकारी सम्पत्तिको दुरुपयोगप्रति हामी सहनशील हुन सक्दैनौँ। त्यसैले घटनाहरू नघटाउनु, मानिसहरू त्यस्तोमा लागेका छन् भने बन्द गर्न, त्यस खालका गतिविधि हरकतहरू नगर्न हामीले सचेत गर्ने हो। गर्छन् भने कानुनले समातेर लिएर आएर आवश्यक सजाय, क्षतिपूर्ति के के गर्नुपर्ने हो त्यो सबै नै भइ नै हाल्छ। त्यसैले यस विषयमा थप स्पष्ट पारिरहनु परेन जस्तो लाग्छ। एउटै सरकारको बोली हरेक हप्ता बदलिँदैन नि, बदलिन्छ र? निर्णय नै गरिसक्यौँ हामीले। त्यस हिसाबले यसमा भ्रममा नपर्नु भए हुन्छ कि त्यो मात्रै होइन, तपाईँहरूले अर्को पनि भनेको थिएँ मैले सम्झिदिएँ, त्यस्ता अरू कहाँ कहाँ छन् भने तपाईँहरूले पनि उजागर गरिदिनुहोस्। सरकारले ती सबैतिर को अनुहार हेरेर होइन, प्रधानमन्त्रीज्यूले त्यही भन्नुभएको छ, अनुहार हेरेपछि चिनिया पर्ला, नाता पर्ला, कुटुम्ब पर्ला, को पर्ला, कसो पर्ला, यही 3 करोड नेपालीभित्रको कुरा न हो यो। कोही न कोही त हामी सबै दाजुभाइ दिदीबहिनी हौँ। त्यसैले त्यसबाट प्रभावित नहुने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले नै पटक पटक मिडिया मार्फत बताइ नै सक्नु भएको छ। त्यसो भएको हुनाले त्यही प्रश्न नगर्नु होला, यो त कामै अगाडि बढिसक्यो नि। बरु अन्त त्यस्तो केही छ भने तपाईँहरूको पनि हामी सहयोग खोज्छौँ नि, कहाँ कहाँ छ उजागर गरौँ, देशको सम्पत्ति रक्षा गरौँ। त्यसको निम्ति हामीलाई कुनै पनि खालको आरोपले वा व्यङ्गले, अब आउँछ जान्छ, व्यङ्गहरू त्यस्तै हो, गरिराख्छन् मान्छेहरूले, तर देशको हितमा, जनताको हितमा हामी सबै अपमान सहेर भए पनि सबै काम गर्नको निम्ति तत्पर छौँ। त्यसैले मैले यति नै कुरा यहाँहरूलाई अनुरोध गरेँ। सायद सबैको जिज्ञासा आयो होला। र अघि भर्खर पत्रकार साथीहरू पनि आउनुभएको थियो यो पक्राउबारे, पोखराका पत्रकारको बारेमा। तपाईँहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु कि त्यस उप हामी गम्भीर भएका छौँ र अनाहकमा कोही पनि पक्राउ पर्नु राम्रो होइन। अब त्यहाँ कुरा आएको छ, उहाँहरूले छानबिन समिति बनाउनु पर्यो भनेर माग गर्नुभएको छ। हामीले त्यो घटना कसरी भएको छ भनेर मन्त्रालयले तत्कालै कुनै ठोस कदम चाल्नेछ एउटा। दोस्रो, साना लगानीका मिडियाहरूको कुरा बारम्बार उठाउनु भएको छ। मैले भनेको छु कानुनमा त्यस्तो ठोस व्यवस्था छैन, तर कतिजना कार्यरत वा कति लगानी भएकोलाई साना वा ठुला स्वरोजगार वा कर्पोरेट वा उद्योगको रूपमा परिभाषित गर्ने भन्ने कुराको निम्ति हामी कानुन नै बनाउँदैछौँ। त्यस अवधिभन्दा अगाडिसम्म 5 जनासम्म कार्यरत रहेका सञ्चार माध्यमहरू, सञ्चारकर्मीहरू 5 जनासम्म कार्यरत रहेका मिडियाहरूको हकमा निवेदन बुझ्न र यसको आवश्यक कानुनी प्रबन्ध मिलाउने हामी तयारीमा छौँ। मैले यो तपाईँहरू मार्फत सबै देशभरका सबै साथीहरूलाई, मिडियाका साथीहरूलाई अनुरोध गरेँ। तर दुईटा मापदण्ड बनाउन चाहिँ हामीले तजबिजी आधारमा हुँदैन, कानुनकै हिसाबले जानुपर्छ। व्यक्तिमा यस्तो कुराहरू डिपेन्डेन्ट हुनु हुँदैन। कानुनले नै, विधिले नै, नीतिले नै यसलाई व्यवस्थित गर्नुपर्छ। त्यसैले मैले यो पनि जानकारी गराएँ। धन्यवाद।